Good morning. Hello, good morning guys, के छ खबर? सब ठिक छ नि? आज यसो युट्युबको लागि एउटा भिडियो बनाऊँ, प्लस घुम्न पनि जाऊँ। यहीँ बिल्डिङको छेउ नजिकै चाहिँ एउटा ट्रेकिङ जस्तो ठाउँ छ एरिया, त्यहाँतिर घुम्न जाने हो भनेर सोचिरहेको छु। बाहिरको मौसम पनि एकदम राम्रो छ आज, 9 बजिसक्यो। अब जाने सोच्दैछु एकचोटि। त्यो जाने ठाउँ चाहिँ रुमबाट देखाइदिन्छु। ओ, बत्ती लाइट कस्तो दामी देखेको है। मेरै रुम भइहाल्यो। जानुपर्ने चाहिँ ऊ यहाँ हो। यतातिर जाने सोचिरहेको छु आज। यहीँबाट नजिकै छ। यहाँबाट टक्क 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 जाँदै जाँदै हुँदै हुँदै यो पहाड हुँदै त्यहाँबाट तल झर्दै झर्दै यहाँ पुग्ने हो। यहाँ तल पुग्ने, यताबाट फेरि एक राउन्ड पुरै घुमेर जाने, यहाँ आउने। त्यही हो आजको प्लानिङ चाहिँ मेरो। अहिलेको चाहिँ यस्तै छ, घुम्न जाने प्लान भइरहेको छ। यो लाइट पनि दामी आएको छ अगाडि। ठिकै छ यो हाम्रो रुम लाइट। यहाँबाट बाहिर मौसम पनि एकदम सफा क्लियर, आज एकदम राम्रो छ मौसम। सोचेको सधैँ हिँड्ने बाटो, काममा जाने बाटो, मान्छेहरू पानी हाल्दै सब ठिक छ। यहाँ बस पार्कमा, बस स्टेसनमा दुईजना लेडिज कुर्दै जाने त म यहीँ नजिकैको बाटोबाट हो। यहाँ यो देखेको यो बाटोबाट हुँदै हुँदै जाने हो। यही बाटो जानु पर्यो। एकचोटि जानु पर्यो नि। चाबी हालेर हिँड्न। अब चाहिँ ट्रेकिङको लागि जाँदैछु होइन। अब रुममा सुबोध भाइ थियो, सुबोध भाइ कता गएछ अहिले छैन, बाहिर अँध्यारै छ। खोल्दैन त एकछिनले बोलाम। एउटा सानो रेकर्डिङ टिममा ठिक छ, राम्रो। यो बाहिरको मौसम ठिकठाक छ, राम्रो छ, क्लिन, एकदम क्लिन छ। अनि म कस्तो आइरहेको छु होइन, ठिक छु नि। मेरो भोइस आएको छ कि छैन, अब पछि भिडियो रेकर्डिङ गरिसकेपछि एडिटिङ गर्न थाहा हुन्छ। अहिले सब ठिक छ। राम्रो छ। मेरो रुम चाहिँ त्यही हो, त्यहाँबाट आइयो होइन, यो माथि झ्यालको पनि मेरो रुम हो। बाहिरको मौसम राम्रो छ आज, टक्क टक्क क्लियर क्लियर। म यसरी हिँड्दैछु टक टक। जाने बाटो यही हो, नजिक छ, ठिक छ बाटो जाने। ओहो, फाइनल्ली जाने बाटोतिर आइपुगेको छु। यतातिर पुरै घाँस कटाइ भइरहेछ। अब नजिकै छ जाने बाटो, यतै हो, यही हो बाटोहरू चाहिँ। अब सिधै गयो भने पनि एक ठाउँ त घुम्न मिल्छ। यो चाहिँ अब मान्छे गाड्ने ठाउँ होइन, राम्रो बनाएको छ र घाँस सास काटेर टक्क घाँस काट्ने दाजुले पनि टक्क कटाइ गरिरहेको छ, मेहनतको काम। घाँस काटेर घाँसको स्मेलहरू आइरहेको छ। राम्रो लाग्छ मलाई यस्तो ठाउँमा आउन पनि। ठिक छ, अब यतातिर जाउँ हाम्रो गन्तव्यतिर, ट्रेकिङतिर। बिहानको घाम भइसक्यो, चर्किसक्यो घाम लास्टै अति नै। त्यो घाम चर्केपछि मलाई चाहिँ झ्याउ लाग्छ। ठिक छ, ल बाटो हुँदै हुँदै जाने हो।
हिँड्दै जाउँ न त तलतिर। डुल भिडियो चाहिँ हुन्छ, तर कस्तो कस्तो लाग्ने यो डुल भिडियोमा गर्दाखेरि चाहिँ। यो ठिकै छ, राम्रै छ। तलतिर जाँदैछु म। गर्मी भएर क्याप निकालेर लाउनु पर्ने भयो। घाम कस्तो चर्केको, 9 बजेको घाम, बाफ्रे बाफ। हुन त आज हिजो भर्खर सूर्यग्रहण लागेको थियो। अब आज चाहिँ यो पोर्तुगलको सबैभन्दा हाइएस्ट टेम्परेचर भन्छन् के अरे। अब हाइएस्ट हो कि होइन त्यो थाहा छैन मलाई। जाने बाटोहरू चाहिँ राम्रै छ। प्रायः जसो म छुट्टीको दिन, आज छुट्टीको दिन बिहिबार, जहिलेसुकै यसो 10-12 किलोमिटर दौडिन जान्थेँ। अब आज चाहिँ यसो ट्रेकिङ गरिदिउँ न भनेर ट्रेकिङको लागि हिँडेको। बाटोहरू त्यस्तै त्यस्तै ठिकै छ, राम्रै छ। त्यही त हो, त्यो नजिकैको बिल्डिङ मोबाइलबाट टाढा देखिन्छ होला। बाटो पनि राम्रै छ। मेरो भोइस कतिको आछ आएको छैन होइन, हुन त म एक्लै छु। अब पहिलोचोटि यही बाटो आउँदाखेरि सुबोध भाइ र म आएको थियौँ। त्यो बेला अलिअलि पानी परेको थियो, खोलामा बाढी पनि आएको थियो। तर बाढी आएको बेलामा त फेरि त्यो ट्रेकिङ जाने एरिया चाहिँ बन्द हुन्छ, किनकि त्यो बाढी आएपछि अब अभियसली नै खतरा छ भन्ने हुन्छ नि त, बन्द गरिदिन्छ। अब त्यही त हो, बाढी नआएको बेलामा जाने। यसो पानी पनि सुकेको छ अहिले, लास्टै पानी नै छैन जस्तो लाग्छ मलाई खोलामा पनि। जाने बाटो आउँदैछ। दौडिजाउँ कि उबड खाबड बाटोले पनि खराब गर्ने रहेछ। हो, जाने चाहिँ यो साँग्रो बाटो हो क्या, यो बाटो चाहिँ होइन। हो, यो बाटो हो। अङ्गुर फल्यो क्या, अङ्गुर फलेर सुकेर पनि मरिसक्यो त। सानो छ, फलेको छ। जङ्गली अङ्गुर त होला नि यो, यो जङ्गली अङ्गुर जस्तो देखिन्छ होइन? ठिक छ, जङ्गली अङ्गुर यो। हल्का पानी तिर्खा लागिसकेको थियो, यसो चाख्नु कस्तो हुँदो रहेछ जङ्गली अङ्गुर। मैले डुल पो गरेको चाहिँ सुबोध भाइले मलाई हेरिराखेको थियो क्या हो। जाऊँ तल तल। बाटो भयानक नै छ, राम्रो छ। ओहो, आइपुग्यो फाइनल्ली। यही काठे भर्याङ, शीतल शीतल। यता टुरिस्टहरू। Olá, bom dia.
Bom dia.
यस्तै छ, सबैजना ट्रेकिङमा आउँछन्। ट्रेकिङको लागि नै बनाएको नर्मल्ली सानो ठाउँ, 1-1.5 घन्टामा हिँडेर सकिन्छ, यो ट्रेकिङ गर्न सकिन्छ। एक्सर्साइज पनि हुन्छ, राम्रो पनि हुन्छ, माइन्ड फ्रेस पनि। माइन्ड फ्रेस भन्ने बित्तिकै कुरा याद आयो मलाई। अब कस्तो हुन्छ भने जहिलेसुकै एउटै काम एउटै दिनचर्या चलिराखेको छ भने कहिलेकाहीँ चाहिँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ लाइफमा। कहिलेकाहीँ नयाँहरू कुराहरू थाहा पाउनको लागि चाहिँ घरको चारवटै भित्ता चाहिँ छोड्नुपर्छ। म त त्यही सोच्छु, घुम्नुपर्छ। अब कति वर्ष बाँचिने हो, जबसम्म बाँचिन्छ तबसम्म त घुम्नु पर्यो त, रमाइलो पनि गर्नु पर्यो। रमाइलो अब हरेक पर्सन पछि नै रमाइलो भन्ने कस्तो कस्तो छ, अब आफ्नो ठाउँमा छ। तर मेरो लागि रमाइलो भनेको चाहिँ यसो कतैतिर घुम्न जाँदा पिसफुल, नयाँ मान्छेहरूले बनाएको नभए नेचुरल कुराहरू बनेको ठाउँ घुम्न चाहिँ एकदम मन लाग्छ मलाई। नेपालदेखि नै मन लागेको हो, तर के गर्नु, त्यही त हो, सबैको काम, व्यस्त जीवन, सबैलाई कहिले के कहिले के। ठाउँ हेर्नु राम्रो छ नि होइन। घाम चर्केछ कि क्याप लाउनै पर्ने भएछ, नभए त क्याप नलाइकन हिँड्नुपर्ने हो। राम्रो छ ठाउँ, जानुपर्ने तलतिर छ। जाँदै गरौँ है त, बिस्तारै बिस्तारै।
डुल क्यामेरालाई अफै गरिदिउँ कि जस्तो लागिरहेको छ। यसो तलतिर जाउँ न। यो कता एक्चुली लास्ट टाइम भाइ र म हिँड्न आएको थियौँ, त्यो बेला सबै भत्किएको थियो। नयाँ बनाएछ त यो, सबै नयाँ नयाँ बनाए जस्तो देखिन्छ, नयाँ नयाँ टाँसे जस्तो देखिन्छ। नयाँ हो कि हेर्दा यता पुरा खैरो खैरो छ, यता यो नयाँ नयाँ छ, कता कता यो पनि भाँचिएको थियो। यसो जाउँ न होइन, ठिक छ। त्यो छ। ओहो, खोलाको पानी त पुरै सुकेर यस्तो सुक्खा भएर रहेछ त, पुरै सुकेछ। म आएको बेलामा, लास्ट टाइम आएको बेलामा यो ढुङ्गाहरू केही पनि देखिँदैन थियो। अब बर्खा याममा आउन पाइँदैन, अब कस्तो टाइममा आउनु पर्यो भने ठ्याक्क अलिअलि पानी परेको बेलामा, बाढी आएको बेलामा चाहिँ आउनु पर्ला जस्तो छ। यो ढोका खुल्ला, यो गेट खुलेछ भने यताबाट चाहिँ आउन मिलिहाल्छ, गेट खुल्लै हुन्छ कि उता यसको एक्जिट पोइन्टबाट चाहिँ आउन अलि नदिने भएर हो। ओहो, यस्तै यस्तै बाटोहरू देखिरहेको छु कि म। सुब्रत भाइले पनि म्यासेज गरिरहेको छ। हो, यस्तै यस्तै डेन्जरस ठाउँ छ यता कतै कतै। ध्यानपूर्वक मोबाइल रेकर्डिङ गर्दा गर्दै म पनि कता खुट्टा पछाडिदिउँला फेरि। यहाँ नयाँ त नयाँ हालेछ, यहाँ पनि यस्तै यस्तै नयाँ हालेको छ। यता रिक्स छ, यहाँ रिक्स छ। ठाउँ त राम्रो छ। यो झरनाको आवाज चाहिँ आइरहेको छ यता। ठ्याक ठ्याक्क खोला नालाहरू। ठिक छ नि। यो डुल क्यामेरालाई अफै गर्नुपर्छ क्या है मान्छेलाई। ओहो, फाइनल्ली आधा त होइन, अलिकति आधाभन्दा चाहिँ, आधाभन्दा आधाको आधा अलिकति चाहिँ हिँडिसक्यो। अब यता चाहिँ अब यस्तो बाटो छैन राम्रो, अब यस्तै छ, ठिक छ। ओहो, यो लेडी त मेरो पछि लागेको त के हो, डर पो लाग्छ त भनेर भन्दिनँ, हिँड्दै जाउँ। खोला नालाहरू ट्रेकिङ गर्दा गर्दा यति हिँड्दाखेरि गर्मी भइसक्यो, पसिना आइसक्यो। भनेपछि आज गर्मी बढिसक्यो, टेम्परेचर आइछ। यो के हो सुरुङ जस्तो यसो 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 जस्तै छ त। ल जाउँ जाउँ, यो ग्राभल बाटो उकालो उकालो कति चढ्नु है, चढाउन त उकालो पनि ल एकछिन ल। सुबोध भाइ आउन नपाए पनि माथिबाट रुमबाट हात हल्लाउँदैछ। ए रुम कहाँ हात हल्लाउनु हो? रेकर्ड, ए रेकर्ड पो गरिराखेको रहेछ। ल ठिक छ। हा हु, हाम्रो रुमबाट देखिने ट्रेकिङ गर्न आएको भनेको ठाउँ यही देखिरहेछ, यहीँ छ। अब उसलाई पनि लिएर आउनुहुन्थ्यो होला, अब त्यही त हो नि, काममा जानु पर्यो, आउनु पर्यो, यस्तै त छ। ए ठिक छ, यही हो हामी बस्ने बिल्डिङ पनि ठिक छ। चाउ चाउ। ल आफ्नो गन्तव्यतिर जानु पर्यो। यही गल्ली देखिरहेको थिएँ खालि, ठिक छ। कल गर्छु भनेर सोचिराखेको थिएँ सुबोध भाइलाई बोलाउनलाई। सुबोध भाइ अलरेडी, सुमन दाई कति बेला के भन्नुहुन्छ के अरे निस्किन्छ होला भनेर सोचिराखेको थियो होला। ठ्याक्कै म निस्किहालेँ। ठिकै छ, ठाउँ राम्रो। गर्मी पनि अति भइसक्यो, धेरै हिँडेको पनि छैन, 40 कति आधी घन्टा जस्तो त भयो त होला नि म हिँडेको। यो उकालो ओह्रालोले गर्मी पसिना निकालिसक्यो। हेर्नु न, उकालो ओह्रालो तेरिका। हो हो, यो बिल्डिङ पछाडिको ढुङ्गा हाम्रो देखिनु। कति स्यास्या भएको, थकै लाग्ने रहेछ। नर्मल बाटोमा दौडिनु र यो तल माथि उकालो ओह्रालोले थकाउँछ। म फेरि नन स्टपै हिँड्नेछु, रोकिएको छैन कतै पनि। पहाड नाला, ओहो। वाउ। ए, यो झर्ना त सुकेछ त बिचरा। अरे कि सुकेछ नि। यो लेडिजमा यहाँ यो सिमला भिलेज। यसको फाइनली टपमा पुगे जस्तो भयो। गर्मी पनि यति विधि गर्मी छ, हो my God. ठिक छ होइन, अहिले हिँड्दै आएको ठाउँहरू यतै हो। त्यहाँबाट हिँड्दै हिँड्दै आएँ। हुन त यताबाट हिँड्दै आउँदै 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 त्यहाँबाट हुँदै हुँदै तल आइपुगेँ। यो त तल आएपछि यता यता उकालो ओह्रालो, यो पहाडको टुप्पो नेपालमा भएको भए त कस्तो बवाल हुन्थ्यो होला। नेपाल भएन, अब पोर्तुगलहरूको ठाउँ। ओहो, अब फाइनल्ली उता गएपछि मलाई शीतलै शीतल हुन्छ कि। घामले चर्केर पोल्ने हो त आज त मलाई त घामले। किन हो? मैले बोलेको सुनेछ कि छैन हो? यहाँ त फेरि झर्ना त्यति ठुलो छैन। म आएको बेलामा कति ठुलो झर्ना थियो, पुरै पानी सुकेर यत्रो भयो, त्यही पनि अब चाहिँ लास्टै ठुलो आएको छ। खोकी नै लाग्यो। ठिक छ, बाटो यस्तो खतरा हा। यहाँ त मोबाइलै चाहिँ खस्ने चाहिँ होइन नि, होइन होइन, किन खस्नु? यहाँ रेकर्ड गर्ने कोही भएन क्या। यहाँ मोबाइल स्ट्यान्ड गरेर राखेर अब फोटो खिचौँ, उफ्रिम, भिडियो सिडियो बनाऊँ भने पनि छैन। ठिक छ। जाउँ न त। ओहो, यता त हावा चाहिँ अलिक कम आएछ। यो के हो? बिल्डिङको माथि पनि ठिकै छ। फुल पनि टकक्क मकक्क भएर बसिरहेको छ। ठिक छ। मेरो भाइ छ यहाँ। फेरि दौडिने जानु पर्यो। ओहो, ए, पसिना पसिना भइएछ नि है, पसिना पसिना भइएछ लास्टै। ओ लास्ट टाइम आउँदा यहाँ खोला यस्तो यति राम्रो थियो कि हो, मैले यहीँबाट भिडियो बनाएको, युट्युबमा हालेको यहीँ, यहाँबाट भन्दा यहाँबाट टक्क एउटा सिनारियो लिएर टक्क यसरी खोला यस्तो खतरा पानी परेको जस्तो देखेको थियो, यति राम्रो देखेको थियो। अहिले त खोइ त केही पनि देखेको छैन त। पानी सुकेर यस्तो खत्तम भयो। यस्तो ठाउँ नेपालको जस्तै, नेपालको जस्तै कति राम्रो राम्रो ठाउँ छ यहाँ। नेपालमा अब त्यस्तै थियो, अब अलि म्यानेजमेन्ट छैन, कहिले के छैन। ठिकै छ, नभए यहाँ यता हेऱ्यो भने पनि यस्तै चाहिँ काठ साठ हालेर यस्तो यस्तो। ठिकै छ। अब यहाँ रेकर्डिङ गर्न हुन्थ्यो, अब मोबाइलै यस्तोबाट खस्यो भने फेरि टेन्सन, खस्यो भने तल गएर लिन जानु मिल्छ है। यतातिरबाट अब सिधै यताबाट माथि पनि जान मिल्यो ठाउँ, तर म जानुपर्ने चाहिँ उही धन्दै लडेको नि खै फेरि हो, यो बाटो जानुपर्छ म चाहिँ। गर्मीले पुरा पसिना पसिना भएको थियो, अब यो ठाउँ शीतल भयो, अब आनन्द छ, आहा एकदम राम्रो छ नि। लौ न हो, यहाँ भिडियो बनाऊँ न हो भने पनि छैन। अलिक माथि गएर कोसिस चाहिँ गर्छु भिडियो बनाउन, आफ्नो सिङ्गल भिडियो। एकछिन थकाइ मेटौँ के भनेको, शीतल पनि छ, राम्रो पनि छ। यो हाम्रो बिल्डिङको छेउको होटल, वरिपरि कस्तो फुलै फुल रोपेर रहेछ, राम्रो रहेछ फुल। म त के रोपे जस्तो देखिरहेको त, होइन त, होइन त गाइज भन्नु पर्यो नि। ओ फुलै फुल, धेरै बढी जुम भएछ क्या हो। ठिक छ, जानु पर्यो यतातिर। मोबाइल लड्याएर रेकर्ड गरौँ भनेको ठाउँ कतै पनि राम्रो छैन, सबै यस्तो ग्याप ग्याप, खस्यो भने तलतिर जानु पर्यो। अब यस्तै पहाडबाट झरेर पहाड त खस्दैन, तर मोबाइल स्ट्यान्ड, अब मोबाइल स्ट्यान्ड छैन, हातबाटै हो। ओहो, पानी सुकेर यस्तो भएर चाहिँ म आउने बेलामा त पानी त माथि माथि थियो, यो घाँसहरू देखिँदैन थियो भनेपछि पानी आएको थियो, ठुलै थियो, बाढी जस्तै पानी चाहिँ परेको थियो, अनि पानी चाहिँ थुप्रै थियो। अहिले त सुकेर त च्याप्पै भइसक्यो रहेछ त। ओहो, ठिक छ, ट्रेकिङको आधा पोइन्ट पुगिसकेँ म। ठिक छ, गर्मीले पसिना पसिना भएको छु, कस्तो कस्तो रेकर्ड आइरहेको थाहा छैन, अनि घरतिर गएर हेरौँ ल। गर्मी लागेर पसिना पसिना भइएछ त मेरो त, छ्या। ठिक छ। ओहो, यस्तो पो ठाउँ नेपालमा छैन ठाउँ यस्तो। ओ दौडिदिउँ न यार, राम्रो ठाउँमा त खै के दौडेर हुन्छ। कहिले काहीँ यस्तो पनि हेरौँ न, मान्छेहरू यस्तै यस्तै हेर्न आउँछन्। ए यता पनि जान मिल्ने ठाउँ त छ हौ, त्यहाँ माथिबाट छ। अब सुबोध भाइ आएको भए, अब सुबोध भाइलाई कति मिस गरिरहेको, सुबोध भाइ आएको भए यहाँ कति भिडियो बनाउनु मिल्थ्यो, कति रेकर्ड गर्न मिल्थ्यो। ठिक छ, अब छैन, ठिकै छ। अब कभी कभी खुसी कभी कभी गम भन्ने जस्तो भएपछि ठिकै छ। ठिक छ। त्यहाँ केटाकेटी छन् दुईजना। ठिक छ। यो झरनाहरू यता। यहीँ नुहाउन आउने भन्छन् क्या हो केटाहरूले। यो त डेन्जर छ ठाउँ, राम्रो छ तर नुहाउन त के नुहाउन मिलोस्, तै पनि राम्रो छ ठाउँ। ओहो, यस्तो पो हो नि घुम्न यताउति, कति आनन्द, माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ कि यो ठाउँमा आयो भने। घरको नजिकै, रुमको नजिकै कहिले कसो यसो घुम्न आए पनि भयो, यति राम्रो ठाउँ छ यो। अब काठे भर्याङ खतम भयो क्या होइन, अब मलाई जसोमा काठे भर्याङ खतम भइसक्यो। ओहो, यहाँ त चढ्दै चढ्दै जानुपर्छ क्या, ढुङ्गा ढाङ्गा। पहिला त यता पुरै पानी नै पानी थियो, अहिले त यस्तो छ त, ढुङ्गा चट्टान चट्टान नैको छ त। है है, ठिकै छ। ओहो, अब त त अब यो त पुरा कडी चढाइ चढ्ने हो नि त। अब यहाँनिर उयो पनि छ त, के भन्छ है, रेकर्डिङ लामो लामो भइरहेको छ क्या। यस्तो ठाउँमा पनि जस बस्ने स्टप चाहिँ छ। बोमदिया राम्रो छ। यहाँबाट भ्यूहरू हेर्न यता के हेर्नु पऱ्यो होइन, के बाहिर। ए झुकेर रेकर्डिङ अफ गरेछ नि तरिका। यो बाटोबाट जाने। सुन्तलाको बोट रहेछ त, सुन्तला मरिसकेको रहेछ। के को फल हो यो? के के को फल हुन्छ, के के फल हुन्छ, खान लायक पनि हुन्न फेरि, भएन डेन्जरस। उही कता तन्दै खसिन नि। यी नुहाउन आउने भन्छन् यता यस्तो यस्तोमा। हेत्तेरी क्या। ओ पानी सुकेर हेत्तेरी ठिक छ। वाउ, फाइनली आइपुग्यो। ठिक छ त। माछा साछा छ कि छैन? माछा त छ रहेछ, माछा पनि। यी माछा रहेछ होइन। मोबाइल कतिको तातेछ, माछा रहेछ त। यी पानीभित्र देखिन्छ कि नै है, त्यो पानीमा डुबाइदिन्छ हामी, देखिन्छ। ए मोबाइल पानीमा डुबाएको, पानी पानी भएछ। कभर पनि पुसपास गरेको। अब हिँड्दैछु फेरि आफ्नो डेस्टिनेसनतिर। भर्खर मम्मीलाई फोन गरेको थिएँ, एकैछिन मम्मीसँग कुरा भयो, थके पनि रेस्ट मेटियो। ए रेस्ट भयो कहाँ, रेस्ट मेटियो र रेस्ट भयो। अब फेरि अब उकालो छ, भयङ्कर उकालो, उकालो चढ्नु पर्ने छ। अब ठिकै छ, चढ्दै जाउँ अब होइन। अब ठिकै छ, अब बिस्तारै बिस्तारै चढ्दै चढ्दै जाउँ होइन। यो उकालो सकियो। यो घर यहाँ सुबोध भाइले यहाँ लेखेको नाम थियो, मैले बिना रेकर्डिङ गर्दै खोज्दै थिएँ, कहाँ लेखेको थिएँ यादै भएन। आफ्नो हस्बेन्ड वाइफको नाम कोरेको थियो कतै, थाहै भएन, भेटिनँ। ठिक छ, उकालो पनि उकालै जस्तो छ फेरि, ठिकै छ। यसलाई डुलमा क्याप्चर गरौँ ल। डुलमा अब बोल्दै जाँदाखेरि पनि ठिकै हुन्छ कि, राम्रै छ कि। डुलमा रेकर्ड गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो स्क्रिनमा कहाँ भद्दा मै टाँसे जस्तो देखिन्छ क्या रेकर्डिङ गर्दा पनि। उकालो पनि मिठो उकालो। 1 घन्टा भयो रुमबाट निस्केको। अब माथि जहाँसम्म लाग्छ मलाई घाम छ जस्तो लागिरहेछ, घाम चर्किरहेछ। एउटा मोबाइल स्ट्यान्ड जस्तै जिम्बल किन्नुपर्छ जस्तो लाग्न लागिसक्यो अब त। मोबाइल यसरी बोकेर हिँड्दाखेरि त रेकर्डिङ गरेको देख्छ यत्तिकै। ओ वाउ, खुसी हौँ कि दुःख हौँ, घाम चर्क्यो त मोबाइल होइन। यति हिँड्दा पनि थकाला जस्तो हुँदो रहेछ। लामो लामो सास लिने। घाम चर्केर बिजोग छ, केही छ। ओहो, घाम चर्केको। यो पारीको बाटोबाट पनि त सधैँ हिँडिरहेको थिएँ।
त्यहाँ एउटा कुकुरले भुक्थ्यो यो घरमा। अब माथि यही बाटो भइहाल्यो। मेरो बिल्डिङ त त्यो भइहाल्यो। मेरो बिल्डिङ होइन, हामी बस्ने बिल्डिङ। फेरि मेरो बिल्डिङ भनेर ओहो अनेक कुरा सोच्ला जनताहरू। ठिकै छ, यसो भिडियो अफ गरिदिउँ क्या हो। फाइनल्ली यता आयो। अब जाने त यही पारीको बाटोबाटै हो फेरि। हेत्तेरी पानी तिर्खा लाग्छ लास्टै नै, निकै नै शीतल भयो यो ठाउँमा चाहिँ, ठिक छ, राम्रो छ। ठुलो माथि ड्याङ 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 गरेको त गाडीहरू चलेको के हो होइन। हो फाइनल्ली सकियो बाटो। हो ठिक छ। सानोतिनो सामान्य घरहरू लाउँदै हो। मैले भन्न खोजेको चाहिँ यही हो, बाढी आउँदाखेरि चाहिँ हो यताको यही बाटो आउने चाहिँ ब्लक गरिदिन्छ। त्यति ठुलो ब्लक गरेको छ होइन, जे होस् सानो केही राखेर अहिले चाहिँ रिस्क छ है, यो बाटो जानु हुँदैन ट्रेकिङको लागि भनिदिएको हुन्छ, त्यति हो। ल फाइनल्ली यता आइपुग्यो। हाई हाई, यहाँबाट ठुलो मार्केट जाउँ कि सानो मार्केट जाउँ भएको छ। ठुलो मार्केट गए नजिक त नजिकै छ, फेरि सामान किनेर लिएर आउँदाखेरि धेरै हुन्छ फेरि होइन। ठुलै मार्केट जानुपर्छ जस्तो लाग्छ। सामानहरू पनि सकिएछ, त्यही छ। उफ, फाइनल्ली पुग्यो, पुग्यो फाइनल्ली। पानी तिर्खा पनि लगाइरहेको छ यहाँ। पानी यहाँ लोकल पानी भन्छ, साफ सुग्घर छ यो मुनको पानी, सबै आउँछ, त्यस्तो खराब आउँदैन है त। पानी खाएर आफ्नो गन्तव्यतिर जानु पर्ला। पानी खाएको पनि गरिदियो नि त। गर्मी भयो यार लास्टै। यो खोला पनि सकिन्छ। ओहो, यति चिसो बाटो। पानी साफ छ। ओ। हो, यो निकै नै तिर्खा लागिरहेको छ लास्टै। कालेको छैन त, कस्तो कालेको देखेको त। ल मार्केटतिर जानु पर्यो अब। लास्ट भिडियो यही हो मेरो। होइन लगाएँ गाइज भनेको अल फ्रेन्ड्सहरू भन्ने कि के भन्ने। अब फर्स्ट भिडियो युट्युबमा हाल्छु, राम्रो लागे पनि नलागे पनि होस्, एउटा हालौँ जस्तो लागिरहेको थियो। पहिलेदेखि एउटा युट्युब भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, तर भने जस्तो हुँदैन थियो। भने जस्तो मेन भनेको मोबाइल थिएन, राम्रो मोबाइल नभएपछि त्यही हो। अब यस्तो राम्रो मोबाइल, अब राम्रो मोबाइल भएपछि बनाउँछु भन्ने त एउटा हुन्छ नि त। राम्रो मोबाइल बनाए भएपछि म बनाउँछु बनाउँछु भनेर आखिरमा बनाइदिन्छु। तर म चाहिँ बनाउने भनेर आज यसो बनाऊँ न भनेर अब सुरुवात गर्दैछु एउटा। अनि त्यो नाइस छ बोलेको जस्तो। मार्केटतिर जान्छ होला, ठुलो मार्केटमा। अब यस्तो खाना खानु किनौँ, अब के छ र। ल सबलाई बाई। अब फर्स्ट भिडियो अब यस्तै हो। सबैजना अब आफ्नो ख्याल गर्नुहोस्। अनि साथीहरूलाई भन्छु, ल बाई।